नेपालमा मात्र नभएर विश्वमै, विश्वको इतिहासमा हेर्ने हो भने यो जेन्जी आन्दोलन जुन नेपालमा अभियान भयो, जसले छोटो समयमै एउटा परिवर्तन गर्यो, यो विश्वको लागि एउटा इतिहास बनेको छ। तर पनि जुन शहीदहरू भए जेन्जीहरू, जसको आत्मा नजल्दै जुन खेलहरू भएको छ, के तपाईँहरू आशा हुनुहुन्छ जेन्जीले जुन शहादत प्राप्त गरेको थियो तिनीहरूको आशा, जुन आन्दोलन, जुन अभियान थियो त्यो पुरा हुन्छ होला?
मैले अरू मिडियाहरूलाई पनि भनेकै छु, जेएनजीले जे कार्यक्रम ल्यायो त्यो विकृतिको भ्रष्टाचारको विरुद्ध छ भनेर लायो। मेरो छोरो पनि विकृति, भ्रष्टाचार, मनपरी तन्त्र, ओलीतन्त्रको विरुद्धमा मेरो छोरो विद्रोही भएर निस्क्यो, जबकि हामी अमेरिका थियौँ त्यो बेलामा। त्यो भएर निस्क्यो। अनि मेरो छोरो फेरि घाइतेलाई उठाउन हिँड्यो, आफू जिन्दा हुन
घाइतेलाई उठाउन जाँदाखेरि उहाँ आफै ढल्नुभयो।
टल्यो। यहाँ दुईवटा गोली छ, यहाँ छर्रा लागेको छ,
कहाँ लागेको थियो गोली?
यहाँ दुईवटा गोली, यहाँ छर्रा लागेको थियो।
छातीमा लागेको थियो। भनेपछि दुईटा गोली छातीमा, छर्रा घाँटीमा। उहाँको त्यही स्पोट डेथ भयो कि हस्पिटल लगेपछि?
होइन, सिभिल हस्पिटल लग्यो, त्यहाँबाट सक्दिनँ केएमसी भनेर केएमसी लग्यो। केएमसी लगेको केही मिनटमै 2:53मा, केस 12:30 बजेको हो, 2:53मा मेरो बाबु गयो।
उहाँ कति वर्षको हुनुहुन्थ्यो र कतिमा पढ्दै हुनुहुन्थ्यो?
38 वर्षको, ऊ 5 वर्ष कोरिया बसेर आएको। नजाऊ बाबु जान्न भन्थ्यो, पछि फेरि नाति भयो 6 वर्ष, ड्याडी यहाँ बसेर भएन, यो सरकारले केही दिँदैन हामीलाई, पढेकोलाई नजागिर दिन्छ आफ्नो मान्छे। त्यो भनेपछि यसलाई अलिकति वितृष्णा भयो यो सत्तादेखि। त्यसपछि म फेरि जान्छु ड्याडी विदेश भन्ने सोच राख्यो। बाबु किन र म छँदैछु भन्थेँ, होइन यहाँ दिन काट्नु गाह्रो भयो भने। त्यही सिलसिलामा उसलाई यही विकृति विसङ्गति देखेर उसलाई वितृष्णा जागे जस्तो मलाई महसुस भयो। अनि यो विद्रोह गर्नुपर्छ भन्ने जेएनजीले जुन नारा ल्यायो, ओलीतन्त्रमा जुन भ्रष्टाचार होइन, व्यथिति, तस्कर, तस्करको संरक्षक, तिनीहरूको विरुद्ध लाग्यो जेएनजी भनेर मेरो बाउ पनि त्यसको पछि लाग्यो। अग्रिम मोर्चामा पुग्यो। त्यो 12 बजे डाकिया थियो होला, त्यो 11:30 बजे अग्रिम मोर्चामा थियो, जहाँ त्यसलाई गोली मार्यो।
आज सातौँ दिन भइसक्यो यो घटना भएको। सातौँ दिनसम्म आउँदाखेरि सरकारको तर्फबाट तपाईँहरूले केही आश्वासनहरू केही पाउनुभयो?
मसँग जेएनजीका मेरो केटाहरू थिए, 5 दिन अगाडि पनि आएको थिए, अनि हिजो पनि आउनुभएको थियो। अनि भन्नुभएको थियो शहीदमा लिस्ट छ। मेरो आवाज के थियो भने मेरो छोरो शहीद भएको छ, शहीद भएछन् भनेर घोषणा नगरेसम्म म मेरो लास बुझ्दिनँ भनेको थिएँ है। शहीद घोषणा गर्यो, 10 लाख भन्यो। अनि मलाई साथीहरूले भन्थे प्रधानमन्त्री कहाँ गए बढ्छ, म 10 लाखको लागि म बसेको होइन, शहीद हुनुपर्छ भनेर म बसेँ। शहीद भयो। त्यसपछि मैले हिजो तिनीहरूलाई भने, जेएनजीका प्रतिनिधिहरूलाई, शहीद त भयो, उसको परिवारको लागि के छ त, श्रीमतीको लागि के छ, बच्चाहरूको लागि के छ भनेर भन्दा त्यो बिस्तारै हुन्छ भन्यो। तपाईँहरूको बिस्तारै हुन्छ भन्ने कुरोसँग म सहमत छैन,
यो तत्काल काजक्रिया गर्नलाई सरकारले 1 लाख रुपियाँ दिने भन्ने भएको थियो नि, गृहमन्त्रीले भनेको थियो, के छ त्यो पाउनु भएको छै छैन?
सुनेको पनि छैन, पाउने होइन, सुनेको पनि छैन।
सुनेको नि छैन। ठिक छ, जानकारी दिनुभयो त्यसको लागि।
ठिक छ, अन्त्यमा तपाईँलाई एउटा प्रश्न फेरि, जो धेरै मान्छेहरू शहीद हुनुभयो उहाँहरूको वास्तविक सपना के भयो भने चाहिँ पुरा हुन्छ जस्तो लाग्छ बुवा तपाईँलाई?
मैले भने शहीद भए अनि तिनको परिवारमा जुन राहत दिनुपर्थ्यो त्यो हुनुपर्थ्यो। अनि जुन तस्कर अनि भ्रष्टाचारहरूको विरुद्ध जुन आन्दोलन थियो त्यो रोकिनुपर्छ भनेर यिनको बिच गएको सफल हुन्छ।
हो।
यिनीहरू शहीद भए। हाम्रो माग त के हो भने शहीद जसले बनायो यी हत्याराहरूलाई कारबाही गर्नुपर्छ ओली नेतृत्वको सरकार। पहिलो मेरो माग त त्यो छ। जसले ताकी ताकी छातीमा गोली हान्यो यी हत्याराहरूलाई कारबाही हुनुपर्छ, मृत्युदण्ड दिनुपर्छ भन्छु।
तपाईँको सपना पुरा होला? जुन जेन्जी पुस्ताले यो अभियानको नेतृत्व गरेका छन्, अहिले सरकारका केही मन्त्रीहरू पनि हुनुभएको छ, उहाँ सबैले तपाईँको आशा पुरा गर्नु होला जस्तो लाग्छ तपाईँलाई?
मलाई यो सिस्टम नै के लाग्छ भने तिनीहरूले मुखले बोल्ने हो, पुरा गर्न केले पनि तिनीहरूलाई दिँदैन। सिस्टम नै यस्तो छ।